स्वागत छ साथीहरूलाई। आज हामीले यस सेसनमा लाेक सेवा अायाेग तथा अन्य प्रतिस्पर्धी परीक्षामा बारम्बार सोधिरहने झुक्काउने प्रश्नहरू, जुन प्रश्नहरू हेर्दा उस्तै हुन्छ र उत्तर फरक हुन्छ, त्यस्ता प्रश्नहरू कलेक्सन गरी सङ्गालो लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। यो भिडियो हेरिसकेपछि आगामी दिनमा तपाईहरूले पनि परीक्षामा त्यस्ता प्रश्नहरूको सही उत्तर दिनुहुनेछ र तपाई सफलता हासिल गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। र सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा छ 0 डिग्री अक्षांश रेखा भन्नाले भूमध्य रेखालाई बुझिन्छ भने ठ्याक्कै त्यस्तै झुक्काउने हुन्छ। 0 डिग्री देशान्तर रेखा भन्यो भने प्रधान मध्याह्न रेखा भनेर बुझिन्छ। 0 डिग्री त 0 डिग्री नै हो, अक्षांश रेखा भन्दा बित्तिकै भूमध्य रेखा हो भने देशान्तर रेखा भन्दा बित्तिकै प्रधान मध्याह्न रेखा हो। यसलाई विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्तर गङ्गा नदी भन्नाले कुन नदीलाई चिनिन्छ भन्यो भने सानो भेरीलाई चिनिन्छ भने उत्तर वाहिनी नदी भन्नाले कर्मनाशालाई चिनिन्छ। विद्यार्थीहरू यसमा बढी कन्फ्युजन हुन्छ। उत्तर गङ्गा नदी सानो भेरी, उत्तर वाहिनी नदी भन्यो भने कर्मनाशा। त्यस्तै अर्को प्रश्न रहेको छ, गङ्गा स्वरूपा भन्नाले काली गण्डकी नदीलाई चिनिन्छ। त्यस्तै कौमारी स्वरूपा भन्नाले मादी नदीलाई चिनिन्छ भने वैष्णवी स्वरूपा भन्नाले सेती नदीलाई चिनिन्छ। यो कुन नदीको कुन स्वरूपा जोडा मिलाउनेमा पनि आउँछ अथवा सर्ट क्वेसनमा आउँछ, विशेष ख्याल गर्नुपर्छ यस्ता क्वेसनहरूमा। गङ्गा स्वरूपा भन्नाले काली गण्डकी नदी, कौमारी स्वरूपा भन्नाले मादी नदी र वैष्णवी स्वरूपा भन्नाले सेती नदी। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्यो भने सिन्धुपाल्चोक हो। त्यस्तै नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने ललितपुर हो। यसमा पनि कन्फ्युज नहुनु होला। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर। त्यस्तै अर्को प्रश्न रहेको छ, स्यार्पु ताल कहाँ पर्छ भन्यो भने पश्चिम रुकुममा पर्छ। त्यस्तै स्यार्खु ताल कहाँ पर्छ भन्यो भने कास्कीमा पर्छ। हेर्दा उस्तै देखिन्छ र विद्यार्थीहरू झुक्किने सम्भावना यस्ता क्वेसनमा प्रबल रहन्छ। स्यार्पु ताल कहाँ पर्दछ? पश्चिम रुकुममा। स्यार्खु ताल कहाँ पर्दछ? कास्कीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, बडुवा ताल कुन जिल्लामा पर्छ? कास्की जिल्लामा। बढैया ताल कुन जिल्लामा पर्छ? बर्दिया जिल्लामा। हेर्दा उस्तै छ, बडुवा बढैया, विशेष ख्याल गर्नुपर्छ यस्ता क्वेसनहरूमा। बडुवा ताल कास्की जिल्लामा पर्छ भने बढैया ताल बर्दिया जिल्लामा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, खरीबराहा ताल कुन जिल्लामा पर्छ? पर्वत जिल्लामा। खयर बराहा ताल कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा। हेर्दा उस्तै छ, खरीबराहा खयर बराहा, खरीबराहा ताल पर्वत जिल्लामा, खयर बराहा ताल म्याग्दी जिल्लामा। त्यस्तै बराहा ताल मात्रै भन्यो भने फेरि खोटाङ जिल्लामा। खरीबराहा भन्यो भने पर्वत जिल्ला, खयर बराहा भन्यो भने म्याग्दी जिल्ला, बराहा ताल मात्रै भन्यो भने खोटाङ जिल्ला। अनि बराहा क्षेत्र भन्यो भने फेरि सुनसरी, बराहा ताल खोटाङ, बराहा क्षेत्र सुनसरी। त्यो बराहा मात्रै त्यति मात्रै पढेर कन्फ्युज हुने सम्भावना बढिरहन्छ यस्ता क्वेसनमा, त्यसैले यसलाई क्लियर रूपमा हेर्नुहोला। त्यस्तै अर्को प्रश्न छ, तरबार नाच कुन जातिका लागि प्रसिद्ध छ भनेर प्रश्न आउँछ, थारू जातिका लागि। फेरि तरबारे नाच कुन जातिका लागि प्रसिद्ध छ भनेर क्वेसन आयो भने गन्धर्व जातिका लागि। हेर्दा उस्तै छ, तरबार तरबारे छ, तरबार नाच थारू जातिका लागि प्रसिद्ध छ भने तरबारे नाच गन्धर्व जातिका लागि प्रसिद्ध छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तीनतिरबाट पानीले घेरेको जिल्ला कुन हो भन्यो भने ओखलढुङ्गा। 90% पानीले छुट्याएको जिल्ला कुन हो भन्यो भने कैलाली। कहिलेकाहीँ पानी नभने नदी पनि भन्छ। तीनतिरबाट नदीले घेरेको जिल्ला ओखलढुङ्गा, 90% नदीले छुट्याएको जिल्ला कैलाली पनि भन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दुलाहा दुलहीले टाउको 3 पटक ठोकाएर विवाह हुने जाति कुन हो भन्यो भने चेपाङ जाति। त्यस्तै मङ्सिरमा मात्रै विवाह गर्ने जाति कुन हो भन्यो भने थामी जाति। अनि विवाहमा चिउरीको बोट दिने जाति कुन हो भनेर पनि कहिलेकाहीँ सोधेको हुन्छ, त्यो पनि चेपाङ जाति नै हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हो भन्यो भने रणबहादुर शाह। सुनको पैसा प्रचलनमा ल्याउने को हो भन्यो भने सदाशिव मल्ल। सुनको असर्फी रणबहादुर शाह, सुनको पैसा सदाशिव मल्ल। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्द्र जात्रा चलाउने को हुन् भन्यो भने गुणकामदेव। र इन्द्र जात्रामा कुमारीको रथ घुमाउने प्रचलन चलाउने को हुन् भन्यो भने जयप्रकाश मल्ल। सुन्दा उस्तै छ, इन्द्र जात्रा चलाउने गुणकामदेव, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल। त्यस्तै इन्द्र जात्रामा लिङ्गो गाड्ने राजा अर्थात् लिङ्गो गाड्ने प्रचलन चलाउने राजा को हो भन्यो भने प्रताप सिंह। त्यस्तै अर्को प्रश्न रहेको छ, समुद्रभित्रको लामो पर्वतमाला कुन हो भन्यो भने मिड एसियन रेन्ज। त्यस्तै समुद्रभित्रको उच्च पर्वतमाला भन्यो भने कडिलेरा। सुन्दा उस्तै छ, समुद्रभित्रको लामो पर्वतमाला, लामो भन्यो भने मिड एसियन रेन्ज र समुद्रभित्रको उच्च भन्यो भने कडिलेरा पर्वत। त्यस्तै अर्को प्रश्न रहेको छ, पूर्वको मान्छे भन्नाले कसलाई चिनिन्छ भन्छ। पूर्वको मान्छे भन्नाले शेर्पा जातिलाई चिनिन्छ। त्यस्तै पूर्वको मोती भन्नाले भन्यो भने फेरि श्रीलङ्कालाई चिनिन्छ। पूर्वको मान्छे शेर्पा जाति, पूर्वको मोती श्रीलङ्का। त्यस्तै फेरि पूर्वको पशुपति भन्नाले केलाई चिनिन्छ भन्यो भने हलेसी महादेव खोटाङ। पूर्वको मान्छे शेर्पा, पूर्वको मोती श्रीलङ्का, पूर्वको पशुपति हलेसी महादेव खोटाङ। अनि पूर्वको मनकामना भन्यो भने छिन्ताङ देवी धनकुटा।
पूर्वको पशुपति हलेसी महादेव, पूर्वको मनकामना छिन्ताङ देवी, जुन धनकुटा जिल्लामा पर्छ, जुन धनकुटामा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हजारौं हात्तीको देश भन्नाले कहाँ केलाई चिनिन्छ भन्यो भने हजारौं हात्तीको देश भन्नाले लाओसलाई चिनिन्छ। फेरि त्यस्तै प्रश्न छ अर्को, सेतो हात्तीको देश भन्नाले थाइल्यान्डलाई चिनिन्छ। हजारौं हात्तीको देश लाओस, सेतो हात्तीको देश थाइल्यान्ड, नझुक्किनु होला। त्यस्तै अर्को प्रश्न रहेको छ, ओलम्पिया सहर कहाँ पर्छ? ग्रिसमा। त्यस्तै ओलम्पिक हिमाल कहाँ पर्छ? अमेरिकामा। यो पनि सुन्दा उस्तै छ, ओलम्पिया सहर ग्रिसमा पर्छ भने ओलम्पिक हिमाल अमेरिकामा पर्छ। त्यस्तै नयाँ संसार भन्नाले कहाँ चिनिन्छ भन्यो भने उत्तर अमेरिकामा। नयाँ संसार भन्नाले उत्तर अमेरिकालाई चिनिन्छ भने पछिल्लो महादेश भन्नाले अन्टार्क्टिकालाई चिनिन्छ। नयाँ संसार उत्तर अमेरिका, पछिल्लो महादेश अन्टार्क्टिका। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिणको राजधानी भन्नाले न्युजिल्यान्डको वेलिङटनलाई चिनिन्छ भने दक्षिणको देश भन्नाले चिलीलाई चिनिन्छ। यो पनि सुन्दा उस्तै छ, दक्षिणको राजधानी भन्नाले कहाँ चिनिन्छ? न्युजिल्यान्डको वेलिङटन, र दक्षिणको देश भन्नाले चिलीलाई चिनिन्छ। त्यस्तै दक्षिणको सहर भन्यो भने चिलीको पुन्टा एरिनास भन्ने सहरलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्डामा पाइने भिटामिन कुन हो भन्यो भने BAD, तीनवटा vitamin, vitamin B, vitamin A र भिटामिन डी। तपाईलाई सम्झिनको लागि भिटामिन ब्याड, खराब भिटामिन भनिदिनुहोस्, BAD। र बोसोमा घुल्ने भिटामिन कुन हो भन्यो भने DEKA, डेका भनेर सम्झिनुहोस्, vitamin D, vitamin E, vitamin K र भिटामिन ए। त्यस्तै पानीमा घुल्ने भिटामिन कुन हो भन्यो भने BC भनेर सम्झिनुहोस्, ए पछि आउने दुईटा बी र सी, यसरी सम्झिनु होला। अन्डामा पाइने भिटामिन सम्झनाका लागि ब्याड भनेर सम्झनुहोस्, बोसोमा घुल्ने डेका भनेर सम्झिनुहोस् र पानीमा घुल्ने BC भनेर सम्झनुहोस्। त्यस्तै अर्को प्रश्न रहेको छ, दुधकुण्ड कहाँ पर्छ भन्यो भने सोलुखुम्बुमा पर्छ। त्यस्तै दुध पोखरी कहाँ पर्छ भन्यो भने लमजुङमा पर्छ। दुधकुण्ड कहाँ पर्छ? सोलुखुम्बुमा। दुध पोखरी कहाँ पर्छ? लमजुङमा। त्यस्तै ज्ञानकुण्ड कहाँ पर्छ भन्यो भने ज्ञानकुण्ड धनुषामा पर्छ। त्यस्तै अर्को प्रश्न छ, दाइजोमा विषको प्याला दिने जाति कुन हो भन्यो भने थारू जाति हो। त्यस्तै दाइजोमा चिउरीको बोट दिने जाति कुन हो भन्यो भने चेपाङ जाति हो। दाइजोमा विषको प्याला दिने जाति थारू जाति, दाइजोमा चिउरीको बोट दिने जाति चेपाङ जाति। त्यस्तै अर्को प्रश्न छ, गन्धर्वको भाले बाजा भन्नाले केलाई चिनिन्छ भन्दा अर्बाजोलाई। गन्धर्वको भाले बाजा भन्नाले अर्बाजोलाई चिनिन्छ भने गन्धर्वको पोथी बाजा भन्नाले सारङ्गीलाई चिनिन्छ। गन्धर्वको भाले बाजा अर्बाजो, गन्धर्वको पोथी बाजा सारङ्गी। यो पनि सुन्दा उस्तै र कन्फ्युजन हुने खालको प्रश्न हो, यसलाई पनि विशेष ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति को हो भन्यो भने बनकरिया। 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति बनकरिया हो भने एकै ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति राउटे जाति हो। अनि त्यस्तै अर्को छ, पैसा छुँदा पाप लाग्छ भन्ने जाति कुन हो भन्यो भने त्यो पनि राउटे जाति हो। 6 महिना गाउँमा 6 महिना जङ्गलमा बसोबास गर्ने जाति बनकरिया जाति। अनि अझै अर्को प्रश्न आउँछ यसमा, राता कमिला भुटेर जङ्गलमा पाइने रातो कमिला भुटेर खाने जाति कुन हो भन्यो त्यो पनि बनकरिया नै हो। एकै ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति राउटे र पैसा छुँदा पाप लाग्छ भन्ने जाति पनि राउटे। त्यस्तै अर्को प्रश्न रहेको छ, उराव जाति भन्नाले कसलाई चिनिन्छ भन्छ। उराव भन्नाले किसान जातिलाई चिनिन्छ भने उमराव भन्नाले सैनिक अधिकारीलाई चिनिन्छ। सुन्दा उस्तै छ उराव र उमराव। उराव भन्नाले किसान जातिलाई बुझिन्छ, उमराव भन्नाले फेरि पद हो, यो सैनिक अधिकारीलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न छ, ऊ मरी अरे भन्ने कृतिका लेखक को हुन् भन्छ। सुभाष घिसिङ हुन्। ऊ मरी अरे कृतिका लेखक सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम हुन्। ऊ मरी अरे कृतिका लेखक सुभाष घिसिङ, ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम। त्यस्तै अर्को प्रश्न रहेको छ, बालाजुको 21 धारा बनाउने को हुन् भन्यो भने जयप्रकाश मल्ल। बालाजुका 21 धारा बनाउने भन्यो भने जयप्रकाश मल्ल। त्यस्तै बालाजुका 22 धारा बनाउने भन्यो भने रणबहादुर शाह। 21 धारा र 22 धारा विशेष ख्याल गर्नुहोला। 21 धारा बनाउने जयप्रकाश मल्ल, 22 धारा बनाउने रणबहादुर शाह। त्यस्तै अर्को प्रश्न रहेको छ, थारू सङ्ग्रहालय कहाँ पर्छ भन्यो भने बछौली चितवन, चितवन जिल्लामा पर्छ। थारू सङ्ग्रहालय कहाँ पर्छ? बछौली चितवन। र थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ पर्छ? ठाकुरद्वार बर्दिया। थारू सङ्ग्रहालय बछौली चितवन, थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दिया। त्यस्तै अर्को प्रश्न रहेको छ, जनमत सङ्ग्रह घोषणा हुँदा प्रधानमन्त्री को थिए भन्यो भने कीर्तिनिधि विष्ट र जनमत सङ्ग्रह हुँदा प्रधानमन्त्री को थिए भन्यो भने सूर्यबहादुर थापा। जनमत सङ्ग्रह घोषणा हुँदा कीर्तिनिधि विष्ट थिए, त्यसपछि चेन्ज भएर जनमत सङ्ग्रह हुँदा चाहिँ सूर्यबहादुर थापा थिए। यो घोषणा हुँदा भन्छ कि जनमत सङ्ग्रह हुँदा भन्छ, विशेष ख्याल गर्नुहोला। जनमत सङ्ग्रह घोषणा हुँदा भन्यो भने चाहिँ कीर्तिनिधि विष्ट होइन, जनमत सङ्ग्रह हुँदा भन्यो भने चाहिँ सूर्यबहादुर थापा। त्यस्तै अर्को प्रश्न रहेको छ, फुङफुङ झरना कहाँ पर्छ भन्यो भने नुवाकोट। फुङफुङे झरना कहाँ पर्छ भन्यो भने ताप्लेजुङ। फुङफुङ झरना नुवाकोट, फुङफुङे झरना ताप्लेजुङ। त्यस्तै फुङफुङला भन्ज्याङ भन्यो भने मुस्ताङ। सुन्दा उस्तै छ, फुङफुङ झरना नुवाकोट, फुङफुङे झरना ताप्लेजुङ, फुङफुङला भन्ज्याङ मुस्ताङ। एउटा भन्ज्याङको कुरा भयो, दुईवटा झरनाको कुरा भयो, तर नाम यो फुङफुङसँग मिल्दोजुल्दो छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन् भनेर प्रश्न सोध्यो भने युरी गागरिन रुसका। त्यस्तै अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हो भन्यो भने लियोनल लेभी, यिनी पनि रुसका। अन्तरिक्षमा पुग्ने युरी गागरिन, अन्तरिक्षमा हिँड्ने लियोनल लेभी र अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक भन्यो भने फेरि डेनिस डिटो, यिनी अमेरिकाका। डेनिस डिटो हो, त्यहाँ टिटो भएर रहेछ, त्यसलाई ख्याल गरेर पढ्नु होला। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागरिन, अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति लियोनल लेभी, अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक डेनिस डिटो। त्यस्तै सैना मैना कहाँ पर्छ भन्यो भने रूपन्देहीमा। सैना मैना कहाँ पर्छ भनेर परीक्षामा सोधिसकेको पनि छ। सैना मैना रूपन्देहीमा पर्छ भने मैना मैनी कहाँ पर्छ भन्यो भने उदयपुरमा। सुन्दा उस्तै तर जिल्ला फरक छ। सैना मैना ठाउँको नाउँ हो, रूपन्देहीमा पर्छ र मैना मैनी पनि ठाउँको नाउँ हो, यो उदयपुरमा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षाको पिता भनेर कसलाई चिनिन्छ भन्यो भने देव शमशेरलाई चिनिन्छ भने स्कुलका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने पद्म शमशेरलाई चिनिन्छ। सुन्दा उस्तै शिक्षाको पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कालो नदी भन्नाले कुन नदीलाई चिनिन्छ? काली गण्डकी नदीलाई। त्यस्तै नेपालको कालो गाउँ भन्नाले कहाँ चिनिन्छ? यो भनेको गोतलाङ रसुवा, रसुवाको गोतलाङ भन्ने गाउँलाई कालो गाउँ भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, खरिदार बा भन्नाले कसलाई चिनिन्छ भन्यो भने कृष्ण प्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भन्नाले बाबुराम आचार्यलाई चिनिन्छ। खरिदार बा भन्नाले कृष्ण प्रसाद कोइराला, खरिदार बाजे भन्नाले बाबुराम आचार्य। त्यस्तै अर्को प्रश्न रहेको छ, भादा गाउँ कहाँ पर्छ भन्यो भने कैलालीमा पर्छ। भात गाउँ कहाँ पर्छ भन्यो भने भक्तपुरमा पर्छ। सुन्दा उस्तै भात गाउँ भन्यो भने भक्तपुर, भादा गाउँ भन्यो भने कैलाली। त्यस्तै अर्को प्रश्न रहेको छ, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन् भन्यो भने नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन् भन्यो भने नरेन्द्र देव। फेरि झ्यालमा ऐना राख्ने चलन कसले चलाएका हुन् भन्यो भने रणजित मल्ल। यो पनि उस्तै छ, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले, तर झ्यालमा ऐना राख्ने चलन रणजित मल्लले। त्यस्तै अर्को प्रश्न रहेको छ, तीर्थ गर्न जाँदा मर्ने राजा को हुन् भनेर प्रश्न सोध्यो भने त्यसको उत्तर हो सिद्धिनरसिंह मल्ल। तर तीर्थ गर्न जाँदा बाटोमा मर्ने राजा को हुन् भनेर प्रश्न सोध्यो भने त्यसको उत्तर हो भूपालेन्द्र मल्ल। तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धिनरसिंह मल्ल, तीर्थ गर्न जाँदा बाटोमा मर्ने राजा भूपालेन्द्र मल्ल। त्यस्तै अर्को प्रश्न रहेको छ, मकैको खेती नामक कृतिका लेखक को हुन् भन्यो भने सुब्बा कृष्णलाल। मकैको खेती नामक कृतिका लेखक सुब्बा कृष्णलाल, तर मकैको अर्को खेती नामक कृतिको लेखक सञ्जीव उप्रेती। मकैको खेती सुब्बा कृष्णलाल र मकैको अर्को खेती सञ्जीव उप्रेती। त्यस्तै अर्को प्रश्न रहेको छ, 4 जात 36 बाट चलाउने राजा को हुन् भन्यो भने पृथ्वीनारायण शाह, तर ठ्याक्कै उल्टो छ, 4 वर्ण 36 जात चलाउने को हुन् भन्यो भने फेरि जयस्थिति मल्ल। यो सुन्दा उस्तै छ, 4 जात 36 वर्ण पृथ्वीनारायण शाह, 4 वर्ण 36 जात जयस्थिति मल्ल। त्यस्तै अर्को प्रश्न रहेको छ, स्वर साम्राज्ञी भन्नाले कसलाई चिनिन्छ? अरुणा लामालाई। स्वर किन्नरी भन्नाले कसलाई चिनिन्छ? तारादेवीलाई। स्वर साम्राज्ञी अरुणा लामा र स्वर किन्नरी तारादेवी। त्यस्तै अर्को प्रश्न रहेको छ, खाम्ची भाषा कसले बोल्छ? राउटेले। खाम्जी भाषा कसले बोल्छ? चेपाङले। खाम्ची र खाम्जी थोरै मात्रै फरक छ। खाम्ची भाषा भन्यो भने राउटे, खाम्जी भाषा भन्यो भने चेपाङ। त्यस्तै अर्को प्रश्न रहेको छ, त्रिभुज आकारको ताल कुन हो भन्यो भने तिलिचो। त्रिभुज आकारको महासागर कुन हो भन्यो भने प्रशान्त। दुईटैको त्रिभुज आकार छ। त्रिभुज आकारको ताल भन्यो भने तिलिचो ताल, त्रिभुज आकारको महासागर भन्यो भने प्रशान्त महासागर। त्यस्तै विविधताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ भनेर प्रश्न आउँछ, जसको सही उत्तर हो एसिया। विविधताको महादेश भन्नाले एसियालाई चिनिन्छ भने विचित्रताको महादेश भनेर फेरि प्रश्न सोध्यो भने त्यसको सही उत्तर हो अस्ट्रेलिया। विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पत्रिका कुन हो भन्यो भने गोर्खा भारत जीवन।
नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो भने नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर हो। त्यस्तै नेपालको पहिलो दैनिक पत्रिका भनेर सोध्यो भने फेरि आवाज हो। सुन्दा उस्तै छ यो पनि। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर, नेपालको पहिलो दैनिक पत्रिका आवाज। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्योदयको देश भन्नाले कुन देशलाई चिनिन्छ? जापानलाई। सूर्यास्तको देश भनेर कुन देशलाई चिनिन्छ भन्यो भने ब्रिटेनलाई। सूर्योदयको देश जापान, सूर्यास्तको देश ब्रिटेन। अनि फेरि अर्को प्रश्न सोध्छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो भनेर। मध्यरातमा सूर्योदय हुने देश नर्वे हो। सूर्योदयको देश भन्नाले कुन देशलाई चिनिन्छ भन्यो भने जापानलाई चिनिन्छ। त्यस्तै सूर्यास्तको देश भन्नाले ब्रिटेनलाई चिनिन्छ भने मध्यरातमा सूर्योदय हुने देश भनेर नर्वेलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बुद्ध धर्ममा विभिन्न रङहरू छन्। बुद्ध धर्ममा निलो रङ भन्नाले बुद्धको शरीरलाई चिनिन्छ, बुद्ध धर्ममा रातो रङ भन्नाले बुद्धको रगतलाई चिनिन्छ भने बुद्ध धर्ममा पहेँलो रङ भन्नाले अस्थि धातुलाई चिनिन्छ। यो कहिलेकाहीँ सोध्छ परीक्षामा, निलो रङको अर्थ के हो भन्छ बुद्धको शरीर। यो बुद्ध धर्मको कुरा हो। बुद्ध धर्ममा निलो रङको अर्थ शरीर हो, रातो रङको अर्थ रगत हो र पहेँलो रङको अर्थ अस्थि धातु हो। निलो शरीरलाई निलो, रातोलाई रगत भन्ने सम्झिन त धेरै सजिलो भयो। अनि निलो भन्नाले शरीरलाई सम्झने, पहेँलो भन्नाले अस्थि धातुलाई सम्झिने। त्यस्तै गगनचुम्बी भवनहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ भन्छ। गगनचुम्बी भवनहरूको सहर भन्नाले न्युयोर्कलाई चिनिन्छ भने सुन्दर भवनहरूको सहर भन्नाले वासिङटन डिसीलाई चिनिन्छ। गगनचुम्बी भवनहरूको सहर भन्नाले न्युयोर्कलाई चिनिन्छ भने सुन्दर भवनहरूको सहर भन्नाले वासिङटन डिसीलाई चिनिन्छ। त्यस्तै महलहरूको सहर भन्नाले कलकत्तालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भूगोलको पिता भन्नाले कसलाई चिनिन्छ भन्छ। भूगोलको पिता भन्नाले इरेटोस्थनीजलाई चिनिन्छ। त्यस्तै मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ भन्यो भने फ्रेडरिक रोटजेललाई चिनिन्छ। त्यस्तै भूगोलको पिता भन्नाले इरेटोस्थनीज र मानव भूगोलको पिता भन्नाले फ्रेडरिक राटजेल। त्यस्तै अर्को प्रश्न रहेको छ, सुपारी विवाह कुन जातिका लागि प्रसिद्ध छ भन्छ। सुपारी विवाह धिमाल जातिका लागि प्रसिद्ध छ भने लतार्ने विवाह कुन जातिका लागि प्रसिद्ध छ भन्यो भने लतार्ने विवाह छन्त्याल जातिका लागि प्रसिद्ध छ। सुपारी विवाह धिमाल, लतार्ने विवाह छन्त्याल। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा लामो हिमनदी भन्नाले नेपालको सबैभन्दा लामो हिमनदी भन्नाले कुन नदीलाई चिनिन्छ भन्यो भने खुम्बु हिमनदी। त्यस्तै नेपालको सबैभन्दा ठुलो हिमनदी भन्नाले कुन नदीलाई चिनिन्छ भन्यो भने लामटाङ हिमनदी। त्यस्तै अर्को प्रश्न रहेको छ, चुरे संरक्षण क्षेत्र कतिवटा जिल्लामा लागू भएको छ भन्यो भने चुरे संरक्षण क्षेत्र भन्नाले 26वटा जिल्ला पर्छन् भने चुरे क्षेत्र भन्नाले फेरि 36वटा जिल्ला पर्छन्। चुरे संरक्षण क्षेत्र चुरे संरक्षण गरिएको 26वटा जिल्लामा हो र चुरे क्षेत्र फेरि 36वटा जिल्लामा लागू भएको छ। 36वटा जिल्लामा लागू भएको छ भन्दा पनि चुरे क्षेत्र 36वटा जिल्लामा पर्छ र चुरेलाई संरक्षण गरिएको चाहिँ 26वटा हो। सुन्दा उस्तै छ, उत्तर 26 र 36 छ। त्यस्तै अर्को प्रश्न रहेको छ, युवा कवि भन्नाले कसलाई चिनिन्छ भन्छ। युवा कवि भन्नाले मोतीराम भट्टलाई चिनिन्छ भने युग कवि भन्नाले सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। यो पनि उस्तै उस्तै हो, उस्तै उस्तै देखिने प्रश्न हो। युवा कवि मोतीराम भट्ट, युग कवि सिद्धिचरण श्रेष्ठ। त्यस्तै अर्को प्रश्न रहेको छ, धान नाच कुन जातिका लागि प्रसिद्ध छ भन्छ। धान नाच लिम्बू जातिका लागि प्रसिद्ध छ भने चण्डी नाच कुन जातिका लागि प्रसिद्ध छ भन्यो भने राई जातिका लागि प्रसिद्ध छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मुना मदन कृतिका लेखक को हुन् भन्यो भने लक्ष्मीप्रसाद देवकोटा र मुना र मदन कृतिका लेखक को हुन् भन्यो भने जानकी प्रसाद रिमाल। मुना मदन लक्ष्मीप्रसाद देवकोटा, मुना र मदन जानकी प्रसाद रिमाल। यसै सँगसँगै आज हामीले यस सेसनमा विभिन्न कन्फ्युजन खालको क्वेसनहरूलाई एकै ठाउँ राखेर तपाईँको कन्फ्युजन मेटाउने कोसिस गऱ्यौँ र आगामी दिनमा पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ र तपाईँहरूले आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनु होला। साथै नराम्रो लाग्यो भने यसलाई के कसरी राम्रो गराउन सकिन्छ रचनात्मक सुझाव कृपया झर्को नमानी कमेन्टमा लेखिदिनु होला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।